साथीहरू, आज चाहिँ हामी सिन्धुपाल्चोकसम्म पुग्दैछौँ। बुढा तलतिर जान्ला जस्तो छ, बुढा तलतिर जान्ला जस्तो छ अनि सोधेका होला नि। हामी चाहिँ आज सिन्धुपाल्चोकको सर्सिङ कि सुरसिङ भन्ने झरना भाइरल भएको छ नि अहिले, त्यो झरनासम्म जाँदैछौँ। अब यहाँबाट चाहिँ लगभग 60-70 किलोमिटर होला। हामी चाहिँ यो अहिले तारेभिर जाने बाटोबाट जगडोल निस्केर अनि जगडोलबाट के भन्छ जोरपाटी निस्केर सापु हुँदै जान्छौँ। अहिले चाहिँ हामी टक्क घरबाट दुईवटा दाजुभाइ निस्केछौँ दुईवटा बाइकमा। आज रमाइलो हुन्छ। पानी चाहिँ फेरि ननस्टप रातभरि परे परेको छ, अहिले पनि पुरै अँध्यारो छ, पानी पर्ला जस्तो यस्तो छ मौसम है। त्यही पनि अब के बसिरहनु भनेर रेनकोट लगाएर गइदिउँ भनेर हामी चाहिँ चल्दिएको। हामी बिहान खास 6 बजे नै निस्किने भन्ने कुरा थियो, अनि पानी परे परे भयो, अनि त्यसपछि जाने कि नजाने जाने कि नजाने भन्दाखेरि हामी निस्किँदा चाहिँ ट्याक्कै 7:30 भएको छ। हामी 7:30मा निस्केका छौँ अहिले। ल म अब अहिले माथि के हुन्छ, अब यहाँबाट मास्तिर गयो भने चाहिँ हामी तारेभिर पुग्छौँ भने हामी चाहिँ यो बाटो तलतिर जानुपर्ने हुन्छ। यो बाटो चाहिँ फेरि खत्तम छ नि, खत्तम। हुन त अब सिन्धुपाल्चोक पुरै त्यो सोरसिङ झरना त्यो पुरै हिलो बाटो अफरोड बाटो हेर्दा हेर्दा भिडियो हेर्दा हेर्दा त जान लाग्छौँ भने यो बाटो त अब हाम्रो लागि केही भएन। अब उताको बाटो झन् यस्तो बर्खाको बेला के भएको होला, बसहरू पनि जान्छ अरे जानु चाहिँ बल्ल तल्ल। अब बस जाने ठाउँमा बाइक त पक्कै जाला नि, जे हुन्छ हुन्छ ल देखा जाएगा भनेर दुईवटा बाइक लिएर हिँडेको छौँ। एउटा मात्र लग्यो भने हुन्थ्यो, सोलो राइड फेरि मजा आउँछ नि त, त्यही भएर दुइटै बाइक लिएर हामी चाहिँ चल्यौँ। ठाउँ नै छैन त यार, कहाँबाट हाल्ने अब? लु फस्यो कि क्या? घरबाट निस्किन नपाई यस्तोमा फस्यो त के हो? बाटो भएर लिकबाट उ गर्ने भए भाँस्यो के,
लिकबाट माथिबाट हाल्न खोजेको चिप्ले।
त्यही त भाँस्यो के माटै। ल अगाडि लाग,
बाइक अड्डम भने त्यहाँ अडिरहने अडिरहने।
ल अगाडि लाग, अगाडि। एडभेन्चरमा यस्तो भयो, उताको एडभेन्चरमा झन् के हुने हो? अब चाहिँ राम्रो बाटो आयो, अब त कुदाइहालिदिनु। अहिले हामी उता बुढानीलकण्ठबाट चक्रपथ हुँदै गएको भए हामीलाई चक्रपथ चाबेल हुँदै निस्किराख्नु पर्थ्यो यहाँ आउनको लागि। अब चाहिँ हामी यहाँ सिधै दक्षिण ढोका पुग्छौँ क्या यहाँबाट चाहिँ। अब यो जगडोल आयो, जगडोलबाट तल झर्ने बित्तिकै तपाईँको गोकर्ण मन्दिरनेरि पुगिन्छ। गोकर्ण मन्दिरबाट त सिधै आइहाल्यो। यो बाटो चाहिँ धेरै छोटो छ।
सिजनमा क्या दामी देखियो क्या, यस्तो अँध्यारो अँध्यारो टाइपको दामी लाग्यो मलाई यो। मान्छेहरू बिहान बिहान हाइकिङ आउनेहरू उक्लिँदैछन्, हामी चाहिँ राइडिङ कुद्नेहरू कुदिसक्यौँ बाइकमा। यो बाइकले गर्दा त नि हाम्रो ज्यान लागेको भुँडी। के हो, छैन क्या बाटो? बाटो छैन क्या? यताबाट पनि पुग्छ होला, जाऊँ न, त्यो मन्दिरनेर पुग्छ जस्तो लाग्छ। हामी चाहिँ थली आइसक्यौँ है। थली कटेर अब यो साली नदी मेला लाग्नेतिर पुग्न लाग्यौँ। बाटोमा छौँ। यात्रा निरन्तर अगाडि छ है हाम्रो। जे होस् वेदर अलिकति उज्यालो चाहिँ भएको छ। अब त्यो बिहान त अलि घाम उदाएको थिएन र अँध्यारो भएको होला। अब घाम आउँदै गर्दाखेरि उज्यालो भएको हो कि पानी नपर्नलाई उज्यालो भएको हो? फेरि बादल चाहिँ फेरि छ। ल हामी चाहिँ अब साखु आइपुग्यौँ है। अब यहाँबाट चाहिँ हामी नगरकोट जाने र सिन्धुपाल्चोक जाने, जर्सिङ पौवा जाने बाटो छुट्टिन्छ। अब हामी लाग्छौँ जर्सिङ पौवा हुँदै सिन्धुपाल्चोक। अहिलेसम्म चाहिँ हामी घरबाट 17 किलोमिटर चाहिँ कुदिसक्यौँ। अब हेलम्बु बस पार्कसम्म बजारसम्म चाहिँ लगभग 50देखि 55 किलोमिटर छ। अनि त्यहाँबाट चाहिँ रियल एडभेन्चर सुरु हुन्छ है हाम्रो। सुरुमै एकचोटि लडिसकेँ। मौसम यस्तो छ, पानी पर्ला होला उता। है टर्निङै टर्निङ छ पुरै, कुदाउनु त मजा आउँछ। अब फेरि यस्तो यो रेनी सिजनमा चाहिँ यस्तो बाटो हिँड्न रिक्सै हुन्छ क्या, लेउ लाग्दिएको हुन्छ जङ्गलको बाटो, अनि टायर स्लिप हुने चान्स हुन्छ। यहाँ आउने बित्तिकै अँध्यारो भयो त यार। यो सिन्धुपाल्चोक जानलाई चाहिँ यो बाटो एकदम छोटो रुट हो है। अहिले चाहिँ तपाईँको अब बनेपा धुलीखेल हुँदै जानुहुन्छ भने चाहिँ एकदम लामो पर्छ। पाल पऱ्यो भने यहाँबाट धुलीखेल पुग्ने टाइममा त उहाँ सिन्धुपाल्चोक उसमा बजारै पुगिसकिन्छ हेलम्बु। किने बाटो छ। अब यहाँबाट यता गएपछि भोटेचौर जाने र एउटा उता सिन्धुपाल्चोक जाने बाटो छुट्टिन्छ। भोटेचौर भनेको चाहिँ हामी त्यो मिनी इलाम छ नि, चिया बगान, भोटेचौर जाने यता भयो चिया बगान, हामी चाहिँ नाङ्गे भारेतिर जान्छौँ। ओ my God, तलबाट पुरै ढाकेर आइसक्यो, अब बाटै नदेखिने गरी पुरै ढाकेर आयो त,
के हो?
बाटै नदेखिने गरी भयो त। म वेदर खुलेको भए चाहिँ यहाँबाट हिमाल पोइन्टहरू चाहिँ खतरा देखिन्थ्यो। अब के को हिमाल, तुवालै तुवालो पुरै। ताल पऱ्यो भने बाटै नदेखिने हुन लागिसक्यो, पुरै ढाकेर आयो। अब यताबाट पारी देखिने चाहिँ सिन्धुपाल्चोक गाउँहरू पर्छ प्रायः।
हेऱ्यो भने काभ्रे, यता हेऱ्यो भने सिन्धुपाल्चोक। ल यता हेऱ्यो भने त्यस्तै, उता हेऱ्यो भने त्यस्तै, बिचमा रोड छ। यो रेनी सिजनमा हिँड्नुको मजा चाहिँ छुट्टै छ है। नेचरले एकछिनमा कुन इन्भाइरोमेन्ट देखाइदिन्छ, फेरि एकछिनमा कुन देखाइदिन्छ। बेस्ट घुम्ने समय भनेको चाहिँ रेनी सिजनमै हो। फेरि रिस्क पनि छ घुम्ने, नेचरसँग घुलमिल हुने हो भने चाहिँ यो जतिको बेला चाहिँ कहिले पनि आउँदैन, कुनै पनि बेला आउँदैन है रेनी सिजनको जस्तो चाहिँ। ल अगाडि त केही छैन त यार, पुरै ढाकेको छ। गोप्रोमा खासै नदेखेको होला, आँखाले देखेको जति क्यामेराले भ्याउँदैन। झर्नातिर दामी ठाउँ यार। के हो वेदर त,
यार वेदर त
तर यो फिल गर्ने, नेचर फिल गर्ने भने चाहिँ यही बेलामा हो के। नेचर फिल गर्ने भने चाहिँ बर्खै बेलामा हो के। एकछिन एकछिनमा मौसम चेन्ज भइदिन्छ।
बादलमा हिँडिरहन् यार, बादलमा हिँडिरहन् के।
बादलै माथि जस्तै त हो नि। देखिरहेको छ हेर्न न। ल अब यहाँबाट चाहिँ कता हो, यो तल्लो बाटो चाहिँ हेरेको छु। कताबाट? है अब सानो सिन्धु पुलमा एउटा सानो झर्ना रहेछ, मिनी झर्ना। फर्स्ट झर्ना है, फर्स्ट झर्ना। अब कताबाट हो बाटो, कताबाट हो सोध्नै पर्ने हो।
अब सोध्नुपर्छ।
अब काहीँ चिया खाउँ अनि त्यतिखेरै सोधौँ अनि जाउँ। चाहिँ मेलम्ची बजारमा ट्याक्क खाजा खाएर बाइक चाहिँ उहाँ माथि छ हाम्रो। Stand stand stand. ए यस्तै यो झुलुङ्गे पुलमा बाइक हाल्न मन थियो, अहिलेसम्म हालेको छैन यार।
अफरोडिङ सुरु। रोक्न चाहिँ नपरे हुन्थ्यो, ब्रेकमा खुट्टै राखेको छैन। म चाहिँ हेलम्बु बजार आइपुग्यो कि जस्तो लाग्यो। पहिरो झरे रहेछ होइन, पहिरो झरे क्या त्यो त अझै झर्छ यार, अझ झर्छ त्यो त।
के झरेछ?
खोला कस्तो दामी देख्यो। अहिलेसम्म चाहिँ पानीले साथ दिइरहेछ, छिटौँदैछ छिटाउनु त, कहाँ गएर दुःख दिने हो। बजार आइपुग्यो क्या हेलम्बु, यसो हेरेर यहाँ आइपुग्यौँ। अब यहाँ कताबाट छिर्नुपर्छ भन्थ्यो, थाहा छैन, सोध्दै सोध्दै छिर्नुपर्छ। ल यहाँबाट छिर्ने रहेछ है। वहीँ झर्ना जान्ला होला यो बस, कत्रो ढुङ्गा झारे। आन्ध्रा भुँडी हल्लियो। हेरौँ कहाँ आइपुग्यो आइपुग्यो ठाउँ कस्तो कस्तो, झर्ना अहिलेसम्म देखेको छैन। धन्न लगे यार बस, धन्न लगे।
ढलान छ कि पिच हो?
पेल्न नि मिल्दैन।
त्यही भने मेन भने ब्याक गर्नु पऱ्यो भने आपत पर्छ। जाउँ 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 जाउँ,
त्यो बसहरू त मान्नुपर्छ है।
खत्रै ल्यायो नि यस्तो बाटोमा।
बाटो कस्तो छ त होला यार। दाजु कस्तो फिल भइरहेछ?
अरे मान्दैन मेरो नेपालको देश। कसरी बुझाउँछ यार यिनीहरूले।
हो टर्लक्कै लिएर गयो त्यसले त यार।
सर्टमै कटाइदियो क्या होइन, एकै सर्टमा लाउँथ्यो।
त्यही भएर त अगाडि स्काउट बसिरहेको छ।
देख्न सक्नुहुन्छ।
ल तानेन।
हामी फस्यौँ भनेको यिनीहरू झन् फस्यो।
कति पर छ यहाँबाट थाहा छ?
अझै आधा घन्टा।
अझ आधी घन्टा छ।
एकछिन यो बसहरू जाँदाखेरि
आजको राइड चाहिँ एकदम एडभेन्चरै। यस्तो बाटोमा बस ल्याएको छ यार, कसरी चाहिँ उकाल्छ यार। यो नेपालमा त बस चलाउनेहरूको एक्सपिरियन्स चाहिँ हो, मान्नै पर्छ। ल है, सुरसिङ झर्ना आउनलाई प्लानिङ गर्दै हुनुहुन्छ भने हेर्नु होला बाटो एडभेन्चर कतिको हुन्छ। सकिन्छ भने उयो यस्तो बसमै आउँदा राम्रो। के जानु रोक रोक।
बाटो छेके,
शिवरात्रि हो र?
बाटो बन्द छ हो।
ए चुरा लाउने दिन ल। ओके
हिजो हो नि चुरा लाउने दिन
होइन नि, आज हो नि।
हो र?
अनि त्यहाँबाट ल।
अनि चुरा त लगाइसक्यो त सबैले।
चुरै लगाइसक्यो। के दिनु?
दिनुपर्छ नि।
ठुलो बस आउँदैछ ल।
यहाँनिर नबस उकालोमा, उता अलि सम्ममा बस न है। यहाँ नबस, उकालोमा अप्ठ्यारो हुन्छ अरूलाई, बच्चाहरूलाई रमाइलो। बाटो बन्दै रहेछ, थाक्यो हातै गल्यो।
एकछिन राखिदिउँ।
राख्दै ताते बढी
कुलर चल्न छोडिदिने कि यतिकै छोडिदिने?
चल्न छोड्दैन। ल झर्ना आइपुग्यो फाइनल्ली। 70 किलोमिटर रहेछ है घरबाट। फाइनल्ली आइपुग्यो होइन त, फाइनल्ली आइपुग्यो।
यत्रो गाह्रो बाटो नि होइन यार। ढुङ्गामा त परेखा चिप्लिनु त नचिप्ले ल, ढुङ्गामा त परेखा।
त्यत्रो मान्छे आइसक्यो। हँ, चुप्लिँदैन।
हेलमेटै राखिदिनु त होला।
अँ।
मोबाइल वहीँ राख्नु पर्ने रहेछ। आँखै हेर्न सकेन मुला, खतरो रहेछ त मुला। ल है, आँखै हेर्न सकेन त्यहाँबाट बल्ल यता आयो। अब यहाँ यतापट्टि पनि अर्को झर्ना छ, अब त्यसमा जाउँ। यो झर्नाको ठ्याक्क पछाडिपट्टि पनि जान मिल्छ है। अब हामी चाहिँ ल। ओहो कति खतरा यार, फर्स्ट टाइम एक्सपिरियन्स है यति राम्रो।
यहाँबाट फोटो खिच्नुपर्छ अब।
बवाल होइन त, अहिलेसम्म यस्तो झर्नामा पुगेको छैन।
दामी यार,
ल
लाइफ टाइम फर्स्ट एक्सपिरियन्स।
सबैजना आउनुपर्छ है। झर्नाको फोर्स हेर्नु न, फोर्स। आमामामामा,
मर्छ यार त्यहाँ गयो भने त।
त्यहाँ त ढुङ्गामा पछारिदिइहाल्छ। झर्नाले भिज्यो है, भिज्यो। एकछिनमै कस्तो हावा हानेको यार।
गाह्रो भयो यार।
यहाँ हेर्दा मेरो खिच्छ म।
भइसक्यो, बटन थिच्नु पऱ्यो होइन? थिच्न
ए भइसक्यो, यसलाई बन्द। के को दुलो जस्तो रहेछ त यार। ल खिचेर ब्याग ल्यायो है, पानीमै पौडी हान्नुहुन्छ यो बोकेर। ओ जाडो भयो। यहाँ आएर घुम्नु है उके। बब्बालै पवन। यहीँ हो। त्यहाँ पुग्दा भिजिहाल्छ। माथि त्यो हावाले क्या गएर आएको हामी।
स्याटरडे है गाइस, स्याटरडे।
स्याटरडे आज बाइकको भिड हेर्नु यहाँ झर्ना आउनेको तिनवटा बसमा चढेर हिँड्दै आउँदैछन् मान्छेहरू।
तिनवटा बस, बाइक त्यस्तो लाने हो।
दाइ अब काठमाडौँ जाने बाटो यताबाट नि छ।
छ रे भनेर जान लाग्यो हामी नि।
बरु यतैबाट जानु पऱ्यो है, अलि लामो पर्ला तर पनि यतैबाट आउनु भएको हो।
यताबाट आएको हामी।
यताभन्दा त्यता धेरै बाटो राम्रो। तपाईँहरू कताबाट आएको? त्यतैबाट तपाईँ त्यताबाट?
हामी यता। ए यसरी भिडियो खिच्नलाई हामीहरू कुरिरहने,